हेलो एभ्रिवान, आज फेरि पनि अर्को भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ कक्षा 12 को रि-इक्जाम रिजल्ट कुरेर बस्नुभएका सम्पूर्णको लागि हो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र मैले रिजल्ट आउने बेलासम्म लगातार विभिन्न अपडेटहरू लिएर आउँछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब आजको भिडियोतर्फ लागौँ र धेरैको मेन मुख्य कुरा भनेकै के छ भने कक्षा 12 को रि-इक्जामको रिजल्ट चाहिँ कहिले आउँछ। हजुरले इक्जाम त दिइसक्नुभयो, अब त्यो इक्जामको यानि कि रि-इक्जामको रिजल्ट चाहिँ कहिले आउँछ, एकदमै पहिलादेखि नै हजुर कुरिरहनु भएको छ। र यो रिजल्टको बारेमा भन्नुपर्दा चाहिँ अहिले के काम भइरहेको छ यसमा भर पर्ने हो। अब राष्ट्रिय परीक्षा बोर्ड यानि कि एनइबीले ठ्याक्कै तोकेको त छैन, तर अहिले के काम भइरहेको छ यानि कि भर्खर हाम्रो दसैँ सकिसक्यो भने दसैँ सकिसकेपछि अब चाहिँ हजुरको कपी चेक गर्ने काम धमाधम हुन्छ, एकदमै तीव्र रूपमा हुन्छ। अहिले हजुरले केही पनि टेन्सन गर्नु पर्दैन। यदि इक्जाम राम्रो गर्नुभएको छ भने हजुर ढुक्कसँग पास हुन सक्नुहुन्छ। अब चाहिँ कपी चेक धमाधम रूपमा भइरहेको छ, अब हुन्छ, यानि कि पर्सिबाट हुन सक्छ जहाँसम्म धमाधम हुन्छ। दसैँ र तिहारको जुन बिचमा ग्याप छ नि, यो ग्यापमा नै जहाँसम्म मलाई लाग्छ कपी चेकको काम सम्पन्न हुन्छ र तिहारपछि चाहिँ हाम्रो रिजल्ट आउँछ। तिहारपछि पनि अब धेरैमा बढीमा कम्तीमा चाहिँ यो दोस्रो हप्ता तिहारको पछि जुन कार्तिकको दोस्रो हप्ता या र बढीमा तेस्रो हप्ताभन्दा अगाडि चाहिँ हजुरको रिजल्ट जाँदैन। किन जाँदैन भने अब तेस्रो हप्तादेखि त अब तिहारपछि त धमाधम कलेजहरूमा भर्ना हुने काम पनि चलिरहन्छ। त्यसैले गर्दा त्यो तेस्रो हप्ताभन्दा अगाडि चाहिँ जहाँसम्म जाँदैन, तेस्रो हप्ताभन्दा पछाडि चाहिँ रिजल्ट जाँदैन र तेस्रो हप्तासम्म यानि कि तेस्रो हप्ताभन्दा अगाडि नै हजुरको रिजल्ट 100% आउँछ। यो कुरा त क्लियर नै छ। तर राष्ट्रिय परीक्षा बोर्डमा कुनै समस्या त आउँदैन, तर उसले बोर्डले भनेको हुन्छ केही समस्या नआए, प्राविधिक समस्या नआए भनेर हजुरलाई न्युज पनि गराइरहेको हुन्छ। तसर्थ मेन बुझ्नुपर्ने कुरा के रहेछ भने हजुरको रिजल्ट चाहिँ कार्तिक तेस्रो हप्ताभित्र नै आउँछ एउटा कुरा। र अहिले के काम भइरहेको छ भने अब अहिले भन्दा पनि अहिले त अब दसैँको बिदा भर्खरै सकिसकेको छ भने अब चाहिँ के काम हुन्छ तत्काल भन्दा कपी चेक गर्ने काम धमाधम हुन्छ। दसैँ र तिहारको बिचमा जहाँसम्म लाग्छ कपी चेकको काम भ्याउन सकिन्छ। दुई हप्ता जति बाँकी छ, 10-12 दिन। यदि सकिएन भने पनि तिहार पछिको केही 2-4 दिनमा हजुरको कपी चेक सकिन्छ र जहाँसम्म दसैँ तिहारको बिचमा नै कपी चेकको काम चाहिँ सकिन्छ। यो कुरा क्लियर नै छ र रिजल्ट भनेको आइहाल्छ। र अब हजुरलाई के कस्ता कुराहरू आवश्यक छन्, केही कुराहरू सोध्न छ भने हजुरले कमेन्टमा सोध्न सक्नुहुन्छ केही कुराहरू, र थप हजुरलाई कुन सब्जेक्ट पढ्दा चाहिँ ठिक हुन्छ त्यो बारेमा पनि चाहिएको छ भने जानकारी हजुरले कमेन्ट गर्नुहोला। र यस्तै प्रकारका भिडियोहरू मैले ल्याइहाल्छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीलाई भने सेयर गर्नुहोला है त। ल हस् त।